रोलिङ कर्मशील विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई यति बेला अर्थरोजगार.com, त्यसै गरी bigulnews.com र सँगसँगै रेडियोमा पनि श्रोता महानुभावहरूले एकैसाथ सुन्न सक्नुहुन्छ रेडियो नेसन मार्फत 103.9 मेगाहर्जमा। कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको सम्भावना, त्यहाँको मर्म, त्यहाँको दुःख, त्यहाँको सङ्घर्ष, त्यहाँको सफलता र सँगसँगै त्यहाँ परेका अप्ठ्याराका विषयमा आवाज उठाउने एउटा बुलन्द कार्यक्रम हो। आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, वैदेशिक रोजगारमा गएका युवाहरूको एउटा दुःखद भिडियो अनि रिपोर्ट लिएर तपाईहरूका माझमा यति बेला उपस्थित भएका छौँ। विदेश जाँदा अनेकौं सपना बुनेका हुन्छन् युवाहरूले। घरको चुहिएको छानो टाल्नु छँदैछ, बच्चा केटकेटी बुढा भएका आमा बुवालाई हेर्नु छँदैछ, आफ्नो जिम्मेवारी सामाजिक उत्तरदायित्व वहन गर्दा गर्दै उनीहरू परदेशमै विभिन्न कारणले आफ्नो जीवन त्यहीँ त्याग्न बाध्य भइरहेका छन्। यसै साता मात्रै मलेसियाबाट 21वटा लास अनि 3वटा अस्तु नेपाल आइपुगेको छ। एउटा दुःखद रिपोर्ट अबको क्रममा।
नेपालीहरूको वैदेशिक रोजगारीको प्रमुख गन्तव्यको रूपमा रहेका 6वटा खाडी मुलुक र मलेसियामा नेपाली कामदारहरूको मृत्युका घटनाहरू बढिरहेका छन्। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि कामदारको धेरै मृत्यु हुने देशमा मलेसिया अगाडि देखिएको छ। यसै क्रममा राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको जहाजले मलेसियाबाट 24वटा नेपालीको शव नेपाल ल्याएको छ। निगमको वाइडबडी A333 जहाजले मलेसियाको राजधानी कोलालामपुरबाट एकै पटक 24वटा शव र 3वटा अस्तु नेपाल ल्याएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा विभिन्न समयमा मृत्यु भएका नेपालीको शव वाइडबडी जहाज मार्फत नेपाल ल्याइएको निगमको उडान सञ्चालन विभागले जानकारी दिएको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको समन्वयमा नेपाल ल्याइएका ती शव शनिबार नै आफन्तलाई जिम्मा लगाइयो। धेरै सङ्ख्यामा भइरहेको मृत्युको कारण व्यवस्थित रूपले केलाएर रोजगारदाता मुलुकसँग तलब र सुविधासँगै गुणस्तरीय स्वास्थ्यलाई प्राथमिकतामा राख्ने काम गर्न ढिला हुँदा थुप्रै श्रमिकहरूको मृत्यु भइरहेको छ। नेपाली कामदारको सबैभन्दा बढी मृत्यु मलेसियामा भएको तथ्याङ्कले पुष्टि गरेको छ। एकातिर सरकारले विभिन्न देशमा लाखौं रोजगारी सिर्जना गर्ने बताइरहेको छ भने अर्कोतिर रोजगारीकै लागि विदेशीका युवाहरू यसरी मृत्युवरण गरिरहेका छन्। विदेशमा धेरै श्रमिकहरूले कार्डिक एरेस्टका कारण ज्यान गुमाएको पाइन्छ। दिनभर बाहिरको गर्मीमा काम गरेर आउने र कोठामा आउनसाथ एयर कन्डिसनर खोलेर सुत्ने गरेका कारण धेरै नेपाली कार्डिक एरेस्टको शिकार हुने गरेका छन्। त्यसैगरी मादक पदार्थको रूपमा विभिन्न केमिकलहरू मिसाएर खाने तथा एकैपटक धेरै मात्रामा रक्सी खाने लगायतका कारण पनि हृदयघात हुने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। असन्तुलित खानपान तथा दैनिक एवं मानसिक तनावका कारण नेपालीहरूको मृत्युदर बढिरहेको छ। कार्यक्रम रोजगारीका कुराका लागि सागर उप्रेती, काठमाडौँ।
यो हृदय विदारक रिपोर्ट पछि अब एउटा खुसी अनि सफलताको कथा सुनौँ। वैदेशिक रोजगारमा झन्डै 12 वर्ष बिताएका एक युवा 12 वर्षपछि खोलो फर्किन्छ भने जसै गरी आफ्नो मातृभूमि फर्किन्छन् अनि सुरु गर्छन् पशु फार्म। आज उनको गोठमा झन्डै गाई र भैँसी गरेर 30वटा गाई बस्तु रहेका छन्। बिहान 3 बजे उठ्छन्, बेलुका 10 बजे सुत्छन्। उनको दैनिकी व्यस्त छ अनि भन्छन् म मस्त छु। आउनुहोस्, 12 वर्ष विदेश बसेर फर्किएका दीपक तिमल्सिनाको सफलता, सङ्घर्ष र उचाइको कथा सुनौ अबको क्रममा।
3 जना ससाना छोरीहरू हुर्किँदै थिए। बुढी आमा श्रीमतीलाई यस्तो महँगीमा काठमाडौँको ठाउँमा कसरी घर चलाउने, छोरीहरू कसरी पढाउने होला भनेर मन पिरोलिरहेको थियो। त्यसो त 28 वर्षीय दीपक तिमिल्सिना पनि छोरो, श्रीमान र बाबाको भूमिका निभाउन हरदम कोसिस गरिरहेका थिए। न झरी न जाडो, बिहान अँध्यारोमै 4 बजे ढुङ्गा बोक्ने ट्रकको स्टेयरिङमा बस्थे र ललितपुरको नल्लु ढुङ्गाको ट्रिप गर्न पुग्थे। दैनिक 3-4 ट्रिप गर्दा न बेलामा खाना न आराम नै। दीपकले धेरै सोचे अनि निर्णय गरे, एकपटक दुबई गएर पैसा कमाएर आउँछु र पारिवारिक र आफ्नो आर्थिक अवस्था सुधार गर्छु। झोला बोकेर आमा, श्रीमती अनि ससाना छोरीहरूलाई छिटै फर्कने बाचा गर्दै दुबई पुगे। झन्डै 12 वर्ष दुबई बसेर फर्केका दीपकले झन्डै 1.5 करोड लगानीमा पशु फार्म सुरु गरेका छन्। आउनुहोस्, दीपक तिमिल्सिनाका दुःख, सङ्घर्ष र सफलताको कथा सुनौ। कार्यक्रम रोजगारीका कुराका लागि निशा केसी, काठमाडौँ।
दुबई जानु भनेको चाहिँ अब सबै कुरा यो नेपालमा आत्मनिर्भर छैन, सबै कुराले अभाव छ। कृषि पेसा गर्दा पनि व्यवस्थापन गर्नको लागि पहिला सुरुमा चाहियो आर्थिकै अवस्थाको चाहिँ कुरा हुन्छ होइन। अब आर्थिक कुराहरूमा चाहिँ अब हामीले त्यो सुरुमै त आर्थिक त ठुलो आर्थिक अथवा लगानी गर्नको लागि त सम्भव छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ के के गर्ने त, अब के पनि गर्ने उपाय नै छैन भनेपछि अब म चाहिँ होइन विदेश जानुपर्छ, अब यहाँ त केही गर्न सकिँदैन भने त्यस पछाडि मैले प्रोसेसिङ गरेर म विदेश गएँ। विदेशबाट मैले 10 वर्ष विदेश बस्दाखेरि मलाई हर समयमा चाहिँ यो नेपालको एउटा याद आयो कि, किनभने एउटा रमल घारी बालुवा भएको ठाउँमा चाहिँ बोट बिरुवादेखि लिएर हरेक चिजको चाहिँ एउटा हरियाली त्यो ठाउँलाई डाँडा काँडालाई चाहिँ सम्म ठाउँलाई डाँडा काँडा बनाएर चाहिँ त्यहाँ फुल रोपेको छ, बिरुवा बोट बिरुवा रोपेको छ, सबै कुरा छ। अनि यत्रो नेपालमा त हाम्रो त यत्रो वन जङ्गल घराघोर यो कृषि प्रधान देश हो, यसलाई हरेक कुरा यहाँ सोच्यो भने हरेक कुरा गर्न सकिन्छ भन्ने सोच चाहिँ मेरो उहीँबाट पनि आएको। तर पहिल्यै पनि सोच चाहिँ मेरो थियो, तर त्यतिखेर चाहिँ अब आर्थिक अवस्था त्यत्रो मैले व्यावसायिक रूपमा गर्न सक्छु भन्ने कुरा एउटा दुइटा पाल्यो, अब भातै खानलाई बिहान बेलुका हातमुखै जोड्नको लागि हो।
कति वर्ष दुबई बस्नुभयो, के काम गर्नुभयो,
लगभग 2008मा चाहिँ म यहाँबाट दुबई गएँ। त्यस पछाडिबाट मैले यहाँबाट म जाँदाखेरि चाहिँ ड्राइभिङ पेसामा गएको। मैले त्यहाँ चाहिँ गएर ड्राइभिङै गरेँ, तर दुबईमा एकदम गाह्रो रहेछ पहिला सुरुमा, किनभने हामी अनुशासन छैन, हामीलाई भाषा छैन, अनि त्यहाँको सिस्टम हामीलाई थाहा छैन, सबै कुरा त्यहाँको बुझ्नको लागि नै मलाई लगभग लगभग एक वर्ष समथिङ लाग्यो। तैपनि दुःख सुख गरेर मैले लाइसेन्स बनाएँ, लाइसेन्स बनाएर मैले गाडी चलाएँ। त्यसपछि गाडी चलाएँ, गाडीमा पनि बहुत दुःख भयो। अब धेरै यसको विदेशको धेरै दुःखहरू धेरै लामो कहानी छ।
कति घन्टा काम गर्नुभयो, के के गर्नुभयो, कति महिनासम्म छुट्टी लिनु भएन?
लगभग अब म बिहान 4 बजे उठ्थेँ होइन, छुट्टी त म 2 वर्षमा एकैचोटि आएको, त्यो पनि अब त्यतिखेरको त्यहाँको अवस्था पनि एकदम आर्थिक मन्दी थियो, त्यस कारणले गर्दाखेरि त्यतिखेर म छुट्टी आएँ। छुट्टी आएर फेरि म जानुपर्छ, भर्खर बेस बन्यो, त्यतिखेरसम्म मेरो राम्रो स्यालेरी पनि थिएन, के पनि थिएन।
अब 1000-1200 रुपियाँ दाम थियो, 400-500 रुपियाँ खाना लाग्ने, अब बस्ने कति थियो पैसा। अब म यहाँ ऋणै गरेर गएको, अरू ऋण थियो। अब वास्तवमा त्यहाँ धेरै पैसा नबच्ने भएपछि अब मैले ठिकै छ जे भए पनि गर्नुपर्छ भन्ने सोच भयो। म त्यस पछाडिबाट म छुट्टी जान्छु भनेर रिक्वेस्ट गरेर म छुट्टी आएँ। छुट्टी आएपछि छुट्टी आएर म एक महिना बसेर फेरि पनि त्यो ठाउँमा गएँ। छुट्टी गयो, फर्किसकेपछि त्यो कम्पनीले चाहिँ अब त्यहाँ पनि काम पाउने स्थिति भएन। मसँग लाइसेन्स छ, सबै कुरा छ, मान्छे धेरै छ।
तपाईँले ड्राइभिङ गर्नुभयो त्यहाँ।
मैले सुरुमा ड्राइभिङ, त्यही ड्राइभिङ गएको, ड्राइभिङ गरेँ मैले। त्यो ड्राइभिङमा पनि धेरै कठिनाइले लगभग एक वर्ष त लाइसेन्सै बनाउनु लाग्यो हामीलाई।
अहिले तपाईँले नेपाल फर्केर चाहिँ कृषि पेसा नै किन रोज्नुभयो? अरू पेसा व्यवसाय पनि तपाईँले जाने ड्राइभिङ थियो, कृषिमै अथवा पशुपालनमै तपाईँ किन लाग्नुभएको?
नै मैले एउटा ठ्याक्कै त्यहाँ चाहिँ मैले जतिखेर पनि एउटा दुई तिनवटा त्यहाँको दुःखले मैले चाहिँ यो पेसा म नेपालमै गएर भैँसी पालेर बरु कृषि पेसा गरेर भात खान्छु, तर जिन्दगीमा विदेशमा जति राम्रो भए पनि म विदेशमा चाहिँ बस्दिनँ भन्ने चाहिँ म यता आउँदाखेरि मेरो लगभग समथिङ 2 लाख सेलेरी थियो। म जुन क्यान्सल पनि आएको होइन, छुट्टी आएको, मैले 7-8 लाख पाउनुपर्ने पैसा पनि म छोडेर आएको। मलाई कम्पनीले त्यति राम्रो गर्थ्यो, 8 वर्ष म एउटै कम्पनीमा काम गरेँ। तर के मलाई जतिखेर दुःख पाउँदाखेरि मसँग गोजीमा एक दिनको कहानी छ। म एउटा म्यानेजर लिएर गएको थिएँ, अनि म त्यतिखेर सानो गाडी प्राडो गाडी चलाउँथेँ। म्यानेजर गयो मिटिङमा भने आधा घन्टा गयो, 3 घन्टा भयो, रमदानको टाइममा छ। मसँग गोजीमा पैसा थिएन। म त्यतिखेरको अवस्था मलाई दुःखको कुरा चाहिँ त्यो लाग्छ कि 3 घन्टा ऊ आउँदैन, 75 पैसाभन्दा कहीँ चाहिँ बाहिर कहीँ पानी खाने ठाउँ छैन। म त्यो गर्मी 60 डिग्रीको घाममा त्यो एसी चलाएर बसे पनि काम गरेको छैन। अनि म सुपर मार्केटभित्र छिर्दाखेरि त्यहाँ दुःख कुरा के लाग्यो भने 1 रुपियाँ एक बोतल पानी पाउँछ, मलाई 75 पैसा छ न, मैले 75 पैसाले चाहिँ मलाई पानीले भनेर माग्नु मिल्नु, 1 रुपियाँभन्दा बढी छँदा पनि छैन। 1 रुपियाँ मा 25 पैसा नपुगेर म पानी नखाइकन बस्दाखेरि मलाई त्यतिखेर चाहिँ के लाग्यो, हे नेपाली ठिक छ, नेपालमै काम गर्नुपर्छ, नेपालमै गएर काम गर्नु ठिक छ। मलाई ड्राइभिङ पेसा चाहिँ खासै त्यस्तो धुन्ना नै चित्त बुझिया चाहिँ होइन, तैपनि अब त्यसैले चाहिँ म एउटा व्यवसायिक बन्न पनि पुगेँ, त्यही जग भनौँ न भने त्यस्तै दुःख धेरै 16 घन्टा 18 घन्टा 20 घन्टा काम गर्नुपर्ने अवस्था चाहिँ विदेशमा पनि छ। र यहाँ पनि यो पेसा यति काम गर्न हामी सक्छौँ भन्ने एउटा मलाई चाहिँ भित्रैदेखि लागेर मैले यो काम गरेँ हो।
अनि यहाँ आएपछि चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो, के के गर्नुभयो, कसरी तपाईँलाई अहिले कतिवटा वस्तु छन्, कतिवटाबाट सुरु गर्नुभयो, कति लगानी गर्नुभयो, अलिकति डिटेलमा बताइदिनु।
सुरुमा मेरो यो सुरुमा ठुलो भिजनै थिएन। म यो त्यहाँ पारी चाहिँ मेरो सानो एउटा 10-8वटा वस्तु चाहिँ गर्छु र म भात खाने बेला गर्छु, म कामै पेसै अर्को गर्छु होला, मेरो त्यतिखेरसम्म सोच चाहिँ यो गर्छु नि भन्ने चाहिँ थिएन। पछि मेरो अटोमेटिक मेरो बदलिँदै आउँदा यहाँ किन ठाउँको अभावले गर्दाखेरि म त्यहाँ सानो भयो, हरेक कुराको अभाव भएको कारणले गर्दाखेरि म यो ठाउँमा आएँ। यो ठाउँमा आएर यो जग्गा भाडामा लिएर मैले चाहिँ काम सुरु गरेँ। सुरु गर्दै जाँदाखेरि किनभने अब आर्थिक अभाव त धेरै कुराहरू पनि छन् मलाई, किनभने सानो सानोबाट लगभग मैले सुरुमा गर्दाखेरि 3-4वटाबाटै सुरु गरेँ हो। मैले फर्स्ट ट्रिपमै 2टा भैँसी तराई गरेर आफैले लिएर आएँ, त्यसपछि 2टा भयो, 4वटा भयो, क्रमशः त्यसो गर्दै गर्दै जाँदाखेरि चाहिँ लगभग मैले त्यहाँ चाहिँ 7-8वटा भएपछि होइन योभन्दा पनि ठुलो गर्नुपर्छ, त्यहाँ ठाउँ पनि सानो भयो, अर्को ठाउँ खोजेर गर्नुपर्छ भन्दै जाँदाखेरि अब अहिले लगभग 30-40वटा चाहिँ पुऱ्याउन सक्छ चाहिँ भइरहेछ। अब सबै कुरो त यो कृषि पेसै हो, खटाइ अलिक यस पनि बढी गर्नुपर्छ, तर यही ठिक छ।
कति लगानीबाट सुरु गर्नुभएको, कति पुग्यो अहिले लगानी?
लगानी त मेरो सुरुको लगानी चाहिँ म 8-10 लाख लगानी भनेर सुरु गरे हो, तर मेरो अहिले लगानी सबै चिज गर्दा 1-1.5 करोडको लगभग लगानीमा चाहिँ पुरै टोटल म लोनमा काम गरिरहेको छु।
तपाईँले गाई बस्तुहरू कहाँबाट ल्याउनुहुन्छ, अनिखेर यसको लोन कसरी पाउनुहुन्छ, कसरी अब अरू तपाईँको त यहाँ काठमाडौँमा हुनुहुन्छ होला, अलिक सहज होला ललितपुर जस्तो सुगम ठाउँमा। तपाईँ जस्तै श्रमिकहरू जो बाहिर विदेशबाट आएका छन् उनीहरूलाई लोन पाउन अथवा ऋण पाउन पनि मुस्किल होला। पहिला सुरुमा चाहिँ वस्तु कहाँबाट ल्याउनुहुन्छ, कसरी पाउनुहुन्छ, कसरी छनौट गर्नुहुन्छ, अनि त्यो पछाडि ऋण कसरी पाउनुहुन्छ, कसले दिन्छन् तपाईँलाई ऋण, कसरी कसरी पाउनुहुन्छ?
सुरुमा मैले यस्तो भयो, मेरो सुरुमा अलिकति अब थोरै पैसा मसँग स्टक थोरै 4-5 लाख पैसा भएपछि मैले यो काम सुरु गर्न थालेँ। र मैले त्यस पछाडिबाट एउटा यो सोच बनाएँ कि मैले एउटा केही यो फर्म दर्ता गरेर म कृषि विकास ब्याङ्कमा गएर मैले कुरा राखेँ। कुरा राख्दाखेरि हुन्छ तपाईँ काम गरेर आउनुहोस्, तर तपाईँको काम गरेर अलिक सानो छ, अलिकति सबै कुराहरू सिस्टमेटिक तरिकाले आउनुहुन्छ भने हामी केही सहयोग गर्छौँ भनेर उहाँ एउटा हाम्रो रामचन्द्र बोरा सर भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई भन्नुभयो। त्यसको कारणले गर्दा र ठिकै छ भने मैले डकुमेन्ट पेस गरेँ। पेस गरिसकेपछि सुरुमा मैले कृषि विकास ब्याङ्कबाट अब 20 लाखको लगभग 20 लाख समथिङमा मैले त्यहाँ लोन निकालेर त्यो पनि मैले 9%मा भन्नुभएको थियो, त्यसमा अलिकति केही पर्सेन्ट तपाईँहरूको रिटर्न आउँछ भनेर मैले 9% ब्याजमा चाहिँ मैले कृषिबाट लोन अलिकति निकालेको छु। बाँकी त तपाईँको काठमाडौँ भनेर ललितपुर भनेर के गर्ने, यहाँ हरेक कुराको मैले त्यति सहज देखाएको छैन, किन मलाई चाहिने कुराहरू यन्त्रहरू पनि धेरै चाहिने छ। यन्त्रहरू पनि त्यस्तो अनुसारको छैन, व्यवस्थापन गर्नलाई गाह्रो यन्त्र चाहिन्छ। अब सबै किनेर गर्ने कुराहरूमा 5 करोडभन्दा माथि जान्छ। यति वस्तु व्यवस्थापन गरेर गर्ने हो भने ठाउँ चाहियो, सबै कुरो घाँस हुनु पऱ्यो। अब यहाँ त मेन धेरै मिस्टेक भएको छ। अब किन घाँसकै व्यवस्था नभइकन सुरुमा गऱ्यो, अहिले 300 बोराको भुसा अब 700-800 रुपियाँ तिर्नुपर्छ। दुधको भाउ बजार भाउ यहाँ काठमाडौँ भए पनि त्यति राम्रो छैन। त्यस पछाडिबाट अब फयमा सबै कुरामा ढुटोदेखि लिएर हरेक जुन वस्तुलाई खुवाउनु पर्ने चिजहरू चाहिँ एकदमै महँगिया छ। हजुर, सुरुमा मैले किन्दाखेरिको एकदम राम्रो खालको भैँसी भनेको 1.30-40मा चाहिँ मैले ल्याएको भैँसी अब अहिले मैले 2.5 लाख समथिङमा चाहिँ भैँसी किन्नुपर्ने अवस्था रहेछ। अनि समस्या यहाँ चाहिँ एउटा के देखेँ मैले भन्यो भने बिमामा 2 लाख 2.5 लाखको भैँसी ल्याउनुपर्छ, 90,000सम्म बिमा छ। त्यो पनि मैले टोटल्ली रूपमा कहीँ मैले कृषि विकास ब्याङ्कलाई तपाईँहरूसँग कुनै पनि केही प्रदान छैन, कृषि विकास ब्याङ्कले तपाईँ के पनि छैन, मैले कहीँ गएर कसैले अहिलेसम्म सोधे पनि छैन। मैले आफ्नै ढङ्गले बिमा पनि गराएको छु र सबै कुरा चाहिँ म अहिले गर्दै जाँदाखेरि चाहिँ किनभने आफ्नै ढङ्गले मैले काहीँ केही पनि उ नगरिकन चलिरहेको छु।
अनि अब अहिले चाहिँ तपाईँले यसरी काम गरिरहँदाखेरि चाहिँ चुनौतीहरू चाहिँ के के छन्? अहिले तपाईँले लोनकै कुरा गर्नुभयो, अब दुधको व्यवसायको कुरा गर्नुभयो, घाँसको कुरा गर्नुभयो, कति घन्टा खट्नुपर्छ, अब कति कमाई हुन्छ, अनि यो पेसामा आउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
होइन, यो पेसा गर्नु ठिक छ, यही पेसा हो हाम्रो नेपाल भूप्रदेश कृषि प्रधान देश भएको कारणले गर्दा हामीले व्यावसायिक रूपमा गर्दा यो पेसा ठिक छ, गर्न आउनुहोस् त्यो नराम्रो काम पनि होइन। तर यसलाई धेरै कुराहरू सोध्नु, पहिला नम्बर कुरा हामीले कतिसम्म गर्ने कसरी गर्ने भन्ने एउटा भिजन पहिला बोक्नुपर्छ। त्यस पछाडि एउटा हामीले आर्थिक कुरा आउँछ, आर्थिक कसरी चाहिँ मिलाउने भन्ने कुराहरू हुन्छ, आर्थिकमा पनि जोडिन्छ। यसमा आर्थिक एकदमै चाहिँ आर्थिकले एकदमै चाहिँ मान्छेलाई काम गर्न चाहिँ गाह्रो चाहिँ बनाउने नै हो, यो धेरै नै ठुलो चाहिँ हुन्छ। अर्को कुरो यन्त्र उपकरणहरू सिस्टम, अब यहाँ व्यवस्थापन के पनि मैले देखाएको छैन, राम्रो व्यवस्थापनै छैन कि गर्ने कसरी गर्छ गर मात्रै छ कि सहज त केही गरे पनि छैन। अब अर्को कुरो भने काम गर्नु भने चाहिँ बिहानदेखि बेलुकासम्म भने त बिहान म 3 बजे उठ्छु, 2:30-3 बजे उठ्नुपर्छ। त्यस पछाडि यो गोठमा आउँदा गोठ सफा गर्नु पर्यो, भुसा पानी हेर्नु पर्यो, सबै कुरो गर्नु पर्यो, पखाल पुखुल गर्नु पर्यो, सरसफाइ गर्दै 1 घन्टा लाग्छ। त्यसपछि दुध दुहुन्छु, दुहिसकेपछि म मेरो त्यो घरमै सानो एउटा कलेक्सन छ, म त्यो कलेक्सन गर्छु, प्लस मेरो आफ्नो सानो पसल पनि छ र मैले त्यो कलेक्सन त्यहाँबाट उठाएर लिएर म कलेक्सन बजारमा पुर्याउँछु। यो सिरोकारले यो धापा खेल
पानी चुहिँदो रहेछ त।
यो चाहिँ आफ्नै डेरीमा है बजार पुर्याइसकेपछि फेरि फर्किन्छु, म यहाँ आउँछु मैले। अनि त्यस पछाडिबाट यहाँ चाहिने उपकरण के के हुन्छ त्यो उपकरणहरू जोड्छु, यिनीहरूलाई अब खुवाउनु पर्ने हुन्छ, किन्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, त्यो गर्छु। त्यसपछि टाइम त एकदमै दिनुपर्छ, एकदमै छैन टाइम, एकदमै 18 घन्टाभन्दा बेसी चाहिँ टाइम दिनुपर्छ।
अनि यसमा नाफा मुनाफा चाहिँ कस्तो छ?
यसमा खासै नाफा भने चाहिँ 75% यिनीलाई खुवाएर 25% अहिलेको स्थितिमा चाहिँ हामीले खान पाएको अवस्था छ। यसमा किन यस्तो भइरहेछ भने यसको सबै कुराको महँगी छ। दुधको बजार भाउ नबढेको 2 वर्ष भइसक्यो।
तपाईँ वैदेशिक रोजगारबाट फर्केर आउनुभएको होइन, स्थानीय तह, नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकारले बाट के कस्तो मद्दत पाइन्छ, के कस्तो सहयोग हुन्छ, केही जानकारी पाउनु भएको छ, केही सहयोग लिनुभएको छ?
मैले अहिलेसम्म कहीँ कसैसँग सोधे पनि छैन, हल्का मैले अब सरसल्लाह गरेको छु। यो नगरपालिकाले मलाई सोध्न आएको पनि छैन, वडाले सोध्न आएको पनि छैन, कुनै प्रतिनिधि जनप्रतिनिधिले तैँले के गरिरहेको छस् भनेर सोधे पनि छैन। र म उहाँहरूलाई मलाई यस्तो भयो भने मैले भन्नु पनि गएको चाहिँ छैन। किन गएको छैन भने म व्यवस्थापनमा भर्खर म यो भर्खर भर्खरै चाहिँ उ गरिरहेको छु, मलाई यो आइडिया पनि छैन नगरपालिकाले के दिन्छ, वडाले के गर्छ, यसमा सहयोग के के पाइन्छ।
भन्ने कुरोहरू मलाई कसैले त्यसरी पाइन्छ भन्ने मान्छेमा यसमा कृषि पेसा गर्न, यसमा लोन पाउँछ, यसमा अनुदान पाउँछ, यसमा यो पाउँछ ऊ पाउँछ सबैले भनिरहेको छ। तर मैले यो चाहिँ बाटोमा अहिलेसम्म अप्नाएको पनि छैन, भेटाएको पनि
वैदेशिक रोजगारबाट भट्टाभट्टी युवाहरू फर्किरहेका छन् होइन, कृषि अथवा पशुपालन अथवा चाहिँ विभिन्न सेक्टरमा काम गर्न खोजिरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। उहाँहरूलाई म भन्छु ठिक छ, यो काम गर्दा एकदमै ठिक छ, तर सुरुमा काम गर्दाखेरि एरियाको राम्रो एरिया लिनुहोस्। एरिया धेरै ठुलो चाहिन्छ यसलाई। सबैभन्दा ठुलो कुरो व्यवस्थापन हो। एरिया लिइसकेपछि तपाईँको आर्थिकको बाटो हेर्नुहोस्। अनि विशेष गरी भनेको यो काम गर्नु सुरु गर्नुभन्दा अगाडि एउटा वस्तु पाल्नु छ भने तपाईँहरूले एक रोपनी घाँस, एक रोपनी एउटा भैँसीको बराबरको इस्टिमेट गरेर घाँस रोप्नुहोस्। तब 6 महिना पछाडिबाट मात्रै त्यो घाँस अब निस्किन्छ नि, तब मात्रै अनि सुरु गर्नुहोस्। त्यसले चाहिँ अलिकति राम्रो गर्छ। जस्तै तपाईँले यो हामी तराईको भुसा ल्याएर यो दाना ढुटो पिना ल्याएर खुवाएर यसबाट चाहिँ त्यति धेरै चाहिँ ऊ चाहिँ छैन, दुःख बढी छ। बजार मार्केटमा सहजीकरण हुनु पर्यो। अहिले त यो मैले सुरु गरेदेखि लकडाउन भइरहेको छ। लकडाउनमा धेरै तनाव भयो, धेरै गाह्रो भयो। तर जो कहिले पनि यो चाहिँ यति चाहिँ एउटा कुरो चाहिँ कृषि पेसालाई चाहिँ जसले पनि यति सोच्नुहोस् कि कुनै पनि विषयमा असहज नहोस्, जे काम भनेको त्यो कामलाई मात्रै होस्, अर्को काम पनि नपरोस्। त्यो मान्छेले त्यो जुन काम भनेको कृषि पेसा गर्छु भन्यो अनि अर्को काम गर्यो भने त्यो मान्छे सक्सेस हुँदैन। यसैमा चाहिँ तपाईँको धेरै ऊ गर्नुपर्ने हुन्छ।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, हामीले दीपकजीको कथा त सुनिहाल्यौँ। हो, अझै पनि देश वैदेशिक रोजगारमै परनिर्भर हुनुपर्ने युवाहरूको बाध्यता रहेको छ। तर वैदेशिक रोजगारमा बसेर फर्के पछाडि आफ्नै बलबुता र केही पुँजी सङ्कलन गरेर आफैले केही सृजना गर्न सकियो, आफैले केही उद्यमशीलतामा लाग्न सकियो भने सफलता हात लाग्न सक्छ भन्ने उदाहरण दीपक तिमल्सिनाले देखाएका छन्। यो सँगसँगै यति बेला कोभिड कहर उत्कर्षमा पुगेको छ। भलै लकडाउन खुलेको छ, तैपनि वैदेशिक रोजगारमा गएका युवाहरूको कम्पनीहरू बिस्तारै बन्द भइरहेको अवस्था छ, ओभरटाइम पाइराखेको अवस्था छैन, कारखाना अथवा कम्पनीहरूमा काम पाइराखेको अवस्था छैन। यो हुनाले गर्दाखेरि वैदेशिक रोजगारमा रहेका युवा युवतीहरू भटाभटी स्वदेश फर्कन चाहिरहेका छन् र देशमै केही गर्न खोजिरहेका छन्। यसै क्रममा जनप्रतिनिधिसँग कुरा गर्ने क्रममा आज हामीले महाङ्काल गाउँपालिकाकी उपाध्यक्ष कमला तामाङसँग कुराकानी गरेका छौँ। केही समस्या परेका छन् कि, भनेको तलब सेवा सुविधा पाइराख्नु भएको छैन कि, अथवा कम्पनीले तोकेका मापदण्डहरू पाउनु भएको छ कि छैन, नेपाल फर्किँदै हुनुहुन्छ अथवा नेपालमा केही गर्ने सोच बनाउँदै हुनुहुन्छ कि, ती सबैको समाधान एउटै एपमा पाउन सक्नुहुन्छ जो हाम्रो कार्यक्रमको प्रायोजक रहेको छ, रोलिङ कर्मशील विदेश। के हो त रोलिङ कर्मशील विदेश? एउटा सानो छोटो भिडियो सामग्री सुन्नुहोस् त।
यो रोलिङ कर्मशील विदेश एपबारे जानकारीमूलक भिडियो हो। यो एप वैदेशिक रोजगारमा जान चाहने, विदेशमा नै रहेका नेपाली तथा स्वदेश फर्कन चाहने सम्पूर्ण नेपालीहरूका लागि बनाइएको नेपाली भाषाको सरल एप हो। आजै फ्रीमा एप्पल युजर्सले एप स्टोरबाट र एन्ड्रोइड युजर्सले प्ले स्टोरमा गई आजै डाउनलोड गरी मौकाको फाइदा उठाउन सक्नुहुनेछ। धन्यवाद।
यो सँगै कार्यक्रम रोजगारीको कुरा लगभग लगभग अन्त्यतिर आइपुगेको छ। तपाईँलाई कार्यक्रम रोजगारीका कुरा कस्तो लागिरहेको छ प्रतिक्रिया जनाउनुहोला। हामी अर्को हप्ता यसै बार यसै समय तपाईँहरू समक्ष आउनेछौँ, नयाँ विषय, नयाँ कार्यक्रम र नयाँ सम्भावना र सफलता अनि सङ्घर्षको कथा बोकेर। आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।